पछिल्लो 24 घण्टामा थपिए 8,980 जना संक्रमित, 8,848 जना कोरोना मुक्त। उपत्यकाको निषेधाज्ञामा 808वटा सवारी साधन प्रहरीको नियन्त्रणमा। एसईई र कक्षा 12 को परीक्षाको बारेमा आयो ठूलो खबर। सीसीटीभी फुटेज बाहिरिएपछि खुल्यो यस्तो रहस्य। कलाकार भीमा मैनालीका छोरा नुबिमलाई यसरी मारेका रहेछन्। पत्रकार रवि लामिछानेलाई आइपर्यो समस्या। कतारमा कमाउन गएका श्रीमान बुढेसकालमा अर्कैसँग लागेपछि भयो यस्तो खुलासा। धुर्मु सुन्तलीले गरे यस्तो काम भने अब मलाई साथ दिने नेपालीको लागि लड्छु। राजीनामा दिनै पर्छ भनेर कहाँ लेखेको छ प्रधानमन्त्री ओली। एमाले स्थायी कमिटी बैठक सम्पन्न। माधव नेपाल, झलनाथ खनाल र भीम रावल सहित 11 जना सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय। राष्ट्रपतिलाई कानुनी कटघरामा उभ्याउन माग। बाढीले तरकारी बगाउँदा लाखौं रुपैयाँको क्षति। दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन सदाको दिन जस्तै आज पनि आजका केही महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यस भिडियोको पुरा जानकारी प्राप्त गर्न भिडियोलाई भने अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन अब बाँकी समाचार सुन्नुहोस्। समाचार सुरु गरौँ कोरोनाको पछिल्लो अपडेटबाट। पछिल्लो 24 घण्टामा 8,980 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 20,105 जनामा गरिएको परीक्षणमा 8,980 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 119 जनाले संक्रमणका कारण ज्यान गुमाएका छन्। सोही अवधिमा 8,848 जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्कमा रहेको छ। उपत्यकामा निषेधाज्ञा, 808वटा सवारी साधन प्रहरीको नियन्त्रणमा। कोभिड-19 संक्रमण तथा रोकथामका लागि उपत्यकामा आगामी जेठ 13 गतेसम्म निषेधाज्ञा थप भएको छ। निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकाका सडकमा सवारी आवागमन निकै न्यून रहेको छ। काठमाडौँ उपत्यकामा सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, एम्बुलेन्स र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका अत्यावश्यक सेवाका सवारी साधन मात्र सञ्चालन भइरहेको प्रहरीले जनाएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहितको बैठकले जेठ 13 गतेसम्म निषेधाज्ञा थप गरेको छ। शनिबार बिहान निषेधाज्ञा तोडेर चलाएका 808वटा सवारी साधनलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ, जसमा 643वटा दुई पाङ्ग्रे, 109वटा चार पाङ्ग्रे, 19वटा ट्याक्सी र 37वटा अन्य सवारी साधन रहेका छन्। एसईई र कक्षा 12 को परीक्षाको बारेमा आयो ठूलो खबर। एसईई र कक्षा 12 को परीक्षाका सम्बन्धमा विभिन्न सरकारवाला निकायसँग छलफल भएको छ। राष्ट्रिय परीक्षा बोर्डका महानिर्देशक वैकुण्ठ प्रसाद आर्यालको संयोजकमा कार्यदलले समयमै परीक्षा सञ्चालन गराउन शनिबार भर्चुअल छलफल भएको थियो। परीक्षा गराउन सकिने वैकल्पिक मोडलका बारेमा छलफल भएको थियो। कक्षा 10 को परीक्षा पुरानै शैलीमा गत वर्ष जस्तै हुने निर्णय भएको छ। कक्षा 12 को हकमा अन्तर्राष्ट्रिय मान्यता चाहिने हुँदा हतार नगरी परीक्षा लिने र साउनको क्यालेन्डर बनाउने विषयमा छलफल भएको छ। स्थिति भयावह रहे प्रश्न इमेलबाट पठाउने, घरमै बसेर लेख्ने, कुनै निश्चित समयमा उत्तर पठाउने र उत्तर पुस्तिका शिक्षकले नै जाँच्ने जस्ता विकल्पमा छलफल भएको छ। बोर्डले गएको वैशाख 27 गते सूचना जारी गर्दै अर्को सूचना नआएसम्म कक्षा 10 र 12 को परीक्षा स्थगित गरेको थियो। सोही दिन कार्यदल गठन गरी परीक्षाका वैकल्पिक विधिबारे बोर्डले छलफल गरेको थियो। सीसीटीभी फुटेज बाहिरिएपछि खुल्यो यस्तो रहस्य। कलाकार भीमा मैनालीका छोरा नुबिमलाई यसरी मारेका रहेछन्। बुवाले कलेज लिएर गएका छोरा त्यो दिन घर आएनन्। उनले म पोखरामा छु भनेर म्यासेज गरेका थिए। कहिल्यै जानकारी नदिएर घर बाहिर नजाने छोराले शङ्कास्पद व्यवहार गरेपछि भीमा मैनालीलाई शङ्का लाग्यो। उनले छोरा कलेजबाट नआएपछि खोजी गर्न थालिन्। रातभरि उनले काठमाडौँका गल्ली गल्ली र रेस्टुरेन्टमा पसेर छोरालाई खोजिन्, तर कतै भेटिएनन्। उनको मन एकदमै डराइरहेको थियो। उनले जे नहोस् भन्ने चाहेकी थिइन्, विडम्बना त्यही भइदियो। जवान छोराको रहस्यमय मृत्युले आमा विचलित भएकी छिन्। बुवाले नै अघिल्लो दिन कलेज लिएर गएका थिए। आमा पनि कलेजमा पढाउनुहुन्छ। सेन्ट जेभियरबाट इन्टरनेट पढेर भर्खरै ब्याचलर पढ्न थालेका छोराको अचानक निधनको खबरले आमा विचलित भएकी छन्। उनले छोराको निधन रहस्यमय भएको बताएकी छिन्। शव हेर्दा उनको शरीरमा देखिएका चिन्हले पनि पुष्टि गर्ने बताएकी छन्। प्रहरीले देहत्याग गर्यो भनेर शव जिम्मा लगायो, तर आमालाई शङ्का लागिरह्यो छोराको निधन स्वाभाविक थिएन। उनी त्यस्तो निर्णय गर्ने खालको छोरा नै थिएनन्। प्रविधिमा चासो राख्ने आमालाई घरमा सघाउने भविष्यको सपना देख्ने छोराले कसरी यस्तो निर्णय गर्छ आमालाई विश्वास नै थिएन। उनलाई पोखरा बोलाएर घटना गराएको सीसीटीभी फुटेज सार्वजनिक भएको छ। तर उनको निधन हुनु अघिसम्म उनले निकै शङ्कास्पद गतिविधि गरेको आमाको भनाइरहेको छ। छोरालाई पक्कै पनि केहीको डर थियो होला, त्यसैले उसले मलाई मोबाइलका सबै एकाउन्टको पासवर्डहरू पठाएको थियो ताकि उसले मलाई सहयोग गरून् भन्न चाहन्थ्यो होला। दर्शकबिन अन्ततः उक्त घटनामा सीसीटीभी फुटेज समेत सार्वजनिक भएको छ। पत्रकार रवि लामिछानेलाई आइपर्यो समस्या। आफूलाई पत्रकार भन्दा पनि टेलिभिजन प्रस्तोता बन्न रुचाउने रवि लामिछाने पछिल्लो केही दिन यता विवादमा तानिएका छन्।
अस्पतालमा बिरामीहरूले समयमै उपचार पाउन नसकेका कारण उनी निकै चिन्तित र समस्यामा परेका छन्। अक्सिजन तथा उपचारको अभावले कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने उनको भनाइरहेको छ। कसैसँग नडराउने लामिछाने केही दिन पहिले मन्त्रीलाई समेत चेतावनी दिएका थिए। अहिले उनी निरन्तर रूपमा आफ्नो काममा खटिरहेका छन्। दर्शकबिन, पत्रकार रवि लामिछानेलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्ना प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा लेख्नुहोला। धुर्मुस सुन्तलीले गरे यस्तो काम, अब मलाई साथ दिने नेपालीको लागि गर्छु भन्दै भावुक भए। पछिल्लो समयमा अस्पतालमा अक्सिजनको अभाव निकै देखिएको छ। कोरोना संक्रमितले अक्सिजन नपाएर मृत्युका खबरहरू सार्वजनिक भइरहेका छन्। यिनै समाचारबाट आत्तिएका आम मानिस अक्सिजनको जोहमा लागिरहेका छन्। यसै क्रममा हास्य कलाकार धुर्मुस अर्थात् सीताराम कटेल अक्सिजनको सिलिन्डर बोकेर अस्पतालसम्म पुगेका छन्। उनले अस्पतालबाटै भनेका छन्, मलाई कलाकारका रूपमा विश्वमा चिनाउने दर्शकको जीवन रक्षाका लागि म पनि हातेमालो गर्न तयार भएको छु। धुर्मुस सुन्तली फाउन्डेसन मार्फत बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा सञ्चालित कोभिड केन्द्रका लागि धुर्मुस सुन्तली फाउन्डेसन मार्फत बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा सञ्चालित कोभिडका बिरामीका लागि 50वटा अक्सिजन सिलिन्डर हस्तान्तरण गरेका हुन्। यो बेलामा मानवताभन्दा ठुलो अरू केही नभएको भन्दै उनले प्रश्न गरेका छन्, हाम्रो सानो प्रयासले कसैको ज्यान बच्छ भने हामीले सहयोग किन नगर्ने? उनले महोत्तरीको बर्दिवासमा अक्सिजन प्लान्ट स्थापना गर्ने योजना बनाएका छन्। राजीनामा दिनै पर्छ भनेर कहाँ लेखेको छ? प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले धारा 76 को सरकार गठनको प्रक्रिया सुरु गर्न आफूले राजीनामा दिन नपर्ने बताएका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकलाई सम्बोधन गर्दै उनले धारा 76 को सरकार गठनको प्रक्रिया सुरु गर्न आफूले राजीनामा दिनुपर्ने संविधानमा व्यवस्था नभएको बताएका छन्। उनले प्रश्न समेत गरेका छन्, राजीनामा दिनै पर्छ भनेर कहाँ लेखेको छ? आफूले विश्वासको मत लिनुपर्ने संविधानमा व्यवस्था भए पनि आफूले लिन नचाहेको प्रधानमन्त्री ओलीले बताएका छन्। मैले विश्वासको मत लिन आवश्यक ठानिन भने के गर्ने? संविधान त छैन, संविधान छैन भने अर्को विकल्पमा जाने विकल्प रोकिएको छैन, उनले भने। एमाले स्थायी कमिटी बैठक सम्पन्न। माधव नेपाल, झलनाथ खनाल, भीम रावल सहित 11 जना सांसदलाई स्पष्टीकरण सोध्ने। नेकपा एमालेको स्थायी कमिटी बैठकले माधव नेपाल, झलनाथ खनाल र भीम रावल सहित 11 जना सांसदलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले उनीहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको पार्टीका प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिएका छन्। स्पष्टीकरण सोधिएका 11 जना सांसदहरूमा माधव नेपाल, झलनाथ खनाल, डाक्टर भीम रावल, राजकुमारी झाँक्री, सरला यादव, कल्याणी खड्का, पुष्प कर्ण, मुकुन्द नेउपाने, निरा जैरू, कलिना खान र लक्ष्मी कुमार चौधरी रहेका छन्। राष्ट्रपतिलाई कानुनी कटघरामा उभ्याउन माग। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र विवेकशील साझा पार्टीका भातृ सङ्गठनहरूले संसद विघटन गरेर घोषणा गरिएको माध्यमिक निर्वाचनको विरोध गरेका छन्। ती दलका युवा सङ्गठनले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको भर्सना पनि गरेका छन्। संसद विघटन मार्फत संवैधानिक सङ्कट निम्त्याउने ओलीको यस्तो कदमको हामी घोर विरोध गर्दछौँ। सबै मिलेर कोभिड-19ले निम्त्याउने सङ्कटको निवारण गर्ने समयमा चुनावको नाटक गर्दै चालिएको असंवैधानिक कदम हामी निन्दा गर्दछौँ। साथै राजनीतिक दलहरूलाई पनि पटक पटक संविधानको हत्या गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीलाई यथाशीघ्र कानुनी कटघरामा उभ्याउन माग गर्दछौँ। उनीहरूले संसद विघटन ओलीको 2077 पुस 5 गते भएको असफल संसद विघटनको निरन्तरता मात्र भएको बताएका छन्। बाढीले तरकारी बगाउँदा लाखौं रुपियाँको क्षति। कञ्चनपुरको शुक्लापाटा नगरपालिका 3 का किसानले बगरमा लगाएको तरकारी बाली नदीमा आएको बाढीले बगाउँदा लाखौं रुपियाँको क्षति भएको छ। चुरे क्षेत्रमा भएको वर्षाका कारण शुक्रबार बाढी आएर बगरमा लगाएको तरकारी बगेको हो। बगरमा काँक्रा, लौका, तरबुजा, फर्सी लगायतको झन्डै 10 लाख रुपियाँ बराबरको तरकारी बगेको वडाध्यक्ष नरेन्द्र प्रसाद चौधरीले जानकारी दिएका छन्। तराई क्षेत्रमा थोरै मात्र पानी परेकाले किसानले नदी आउने कल्पना समेत गरेका थिएनन्। उनले भने, चुरे क्षेत्रमा निकै पानी परेको रहेछ। एकाएक नदीमा बाढी आयो। किसानले तरकारी टिप्न नपाउँदै बारीमा तहस नहस भयो। किसानले निकै घाटा बेहोरिरहेका छन्। स्याली नदीको बगर खेतीमा संलग्न 60 परिवारमध्ये 12 जना किसानको तरकारी बगेको छ। कोरोनाको संक्रमण उच्च रूपमा फैलिन थालेपछि गरिएको निषेधाज्ञाका कारण बजारमा लगेर तरकारी बेच्न नपाउँदा किसान निकै चिन्तित रहेका छन्। किसान दिलबहादुर चौधरीले भने, जेठको पहिलो सातामै नदीमा बाढी आउँछ भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। बाढी आयो, सबै तरकारी बगाएर लग्यो। वर्षभरिको खर्च बगर खेतीबाट चल्थ्यो, त्यो सबै बाढीले बगायो। परिवारमा खर्च कसरी जुटाउने भन्ने पिरलो छ। बगरको खेतीबाट प्रत्येक किसानले 1 लाखदेखि 3 लाख रुपियाँसम्म आम्दानी गर्दै आइरहेका थिए। गत वर्ष पनि लकडाउनका कारण बगर खेतीमा उत्पादित तरकारी बेच्न नपाउँदा किसानले घाटा बेहोरिएका थिए। हेर्दा हेर्दै बाढीले तरकारी बगाएर लग्यो, सीता चौधरीले बताइन्। बगर खेतीबाटै खर्च चल्थ्यो, त्यो सबै नदीले बगाएर लग्यो, उनले भनिन्। नदीको बाढीको पानी घटे पनि पुरै तरकारीका बोटहरू बालुवाले पुरेको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुट्टिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्।